सहर, धरानलाई स्टन्टबाजको सहर, धरानलाई छाडाहरूको सहर, धरानलाई मुख छोड्नेहरूको सहर र चाहिँ धरान बाहिर बसेर धरानको बारेमा चाहिँ ज्योतिषी हेर्नेहरूको चाहिँ सहर होइन धरान। यो धरानेहरूले नै चाहिँ चिन्ता गरेर, धरानेहरूले नै जन्माएको, धरानले नै पालन पोषण गरेको, धरानेहरूले बनाएको धरान भएकोले हामी धरानेहरू धरानभित्रैबाट यो समस्या समाधान गर्न सक्छौँ। बाहिरका चाहिँ तपाईँको ज्योतिषीहरूले बेसी चाहिँ ज्योतिषी जोखाना हेरिराख्नु पर्दैन। त्यो भएकोले स्थानीय सरकार चाहिँ हामीसँग समन्वय गर्न तयार छ भने हाम्रो ढोका खुल्लै छ, छैन भने हामी चाहिँ यो मुलुकको जिम्मेवार पार्टी भएको नाताले धरानलाई चाहिँ सुव्यवस्थित, धरानलाई चाहिँ शान्तपूर्वक र धरानका चाहिँ सबै आवश्यकता जनताको चाहिँ पक्षमा त्यो आवश्यकता पूर्ति गर्नलाई नेपाली काङ्ग्रेस चाहिँ तयार छ, सक्छ, गर्छौँ भन्ने आग्रह गर्दै आजको यो महत्त्वपूर्ण बैठक चाहिँ यसरी सम्पन्न भएको। समितिको चाहिँ व्यवस्थापनमा पार्टीको सबै तहको यहाँ रहेका चाहिँ 62 वडा, भातृ सङ्घ संस्था तथा शुभेच्छुक संस्था, पार्टीको चाहिँ कोशी प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, प्रदेश सभा दुईटै र निर्वाचित जनप्रतिनिधिहरू सहितको चाहिँ बैठक चाहिँ विस्तारित बैठक थियो। धरानमा अहिले निकै खालका चाहिँ स्टन्टबाजीहरू भइरहेका छन् र नेपाली काङ्ग्रेस धरान चाहिँ छिटो बोलेर चाहिँ छिटै हराउने पक्षमा थिएन। नेपाली काङ्ग्रेस धरान ठोस चाहिँ कागजात, ठोस निर्णय र नेपाली काङ्ग्रेसले बोलिसके पछाडि त्यो चाहिँ निर्णय कार्यान्वयन हुनुपर्छ र यो देशको जिम्मेवार पार्टी भएकोले हामी चाहिँ समुद्र हो काङ्ग्रेस, जबकि खहरे जस्तो चाहिँ तरिकाले प्रस्तुत हुनु हुँदैन भनेर हामीले आज चाहिँ निकै लामो 2-3 घन्टाकै चाहिँ समय लिएर पार्टीका सबै नेताहरूको, पार्टीका साथीहरूको सुझाव लिने काम चाहिँ गऱ्यौँ। र अहिले धरानमा टड्कारो चाहिँ विषयमा जुन छलफल, जुन चाहिँ सामाजिक सञ्जालमा देखिरहेका कुराहरू छन्, यसलाई चाहिँ आधिकारिकता कति हो र चाहिँ कसरी जानुपर्छ भन्ने विषयमा धारणा लिने काम भयो। हामीसँग चाहिँ धरानमै कोशी प्रदेशका महामन्त्री, जिल्ला सचिव, पार्टीका चाहिँ बाट पूर्व चाहिँ निवर्तमान मेयर लगायत चाहिँ जनप्रतिनिधिहरू, हामी थुप्रो जिम्मेवार व्यक्तिहरू चाहिँ काङ्ग्रेसमा धरानमा छौँ र उहाँहरूको चाहिँ सल्लाह सुझाव अनुसार हामीले आज के निर्णय गरेर गएका छौँ। र नेपाली काङ्ग्रेस धरान नगर समितिले आज यो नेपाल सरकारले धरान चाहिँ धेरै समय अगाडिदेखि पानीको चाहिँ जर्जर अवस्थाबाट धरान गुज्रिरहेको छ। केही समय अगाडि मात्र एडिबीले को रकमबाट केही राहत चाहिँ धरानी जनताले पानीबाट चाहिँ राहत महसुस गरिरहेको अवस्थामा राज्यले पनि चाहिँ यो धरान राज्यभित्रै पर्छ र धरानलाई पानी खुवाउने जिम्मा राज्यको पनि हो। त्यो भएकोले हाम्रो निकै चाहिँ खबरदारी, पहल कदमी र राज्यसितको घचघच्याइबाट यो पटक चाहिँ नेपाल सरकारले धरान उपमहानगरपालिकालाई ध्यानमा दिएर सप्तकोशीको छेउबाट बोरिङ गरेर धरानसम्म चाहिँ पानी वितरण गर्नको लागि 6 अर्ब प्लस रकम छुट्याएको र नेपाल सरकारले स्थानीय सरकारसित समन्वय गरेर त्यो बजेट मार्फत चाहिँ धरानी जनतालाई पानी खुवाउने भनेर जुन प्रस्ताव नेपाल सरकारले चाहिँ निर्णय गरेर ल्यायो। स्वयं केही दिन अगाडि मन्त्रीज्यू धरान आउनुभयो र मन्त्रीज्यू त्यो चाहिँ धरानी जनतालाई पानी खुवाउन कोसेली बोकेर आउँदा धरानको स्थानीय चाहिँ प्रमुख उहाँसँग चाहिँ भेटघाट नगरिकन यो चाहिँ चाहिँदैन भन्ने हिसाबले जसरी चाहिँ भाग्नुभयो भन्ने चाहिँ मिडियामा आयो, त्यसलाई हामीले आज चाहिँ गहन तरिकाले केलाएर मनन गरेर चाहिँ निर्णय गर्दै गर्दा यो राज्यको दायित्व हो, स्थानीय सरकार सकारात्मक भएर अगाडि बढ्छ त्यो चाहिँ मान्य नै छ। बढ्दैन भने यो राजनीतिक दल नेपाली काङ्ग्रेस यो मुलुकको चाहिँ 2004 सालदेखि राजनीति गर्दै आएको पार्टी भएको नाताले हामीले चाहिँ जनताको पक्षमा निर्णय गर्नुपर्छ र जनताको आवाज बोल्नुपर्छ भन्ने उद्देश्यले हामी यो चाहिँ खानेपानी आयोजना लागू हुनुपर्छ, कुनै पनि हालतमा हुनुपर्छ र स्थानीय सरकारले हामी मार्फत जनताको आवाज सुनेन भने ती जनता नै चाहिँ स्थानीय सरकारलाई भारी पर्न जान सक्छ। त्यसले गर्दाखेरि हामी अब स्थानीय सरकारलाई यो कुरा चाहिँ मा मनन हुन र गम्भीर हुन आग्रह गर्छौँ र स्थानीय सरकार प्रमुखले चाहिँ नमान्ने हो भने हामी चाहिँ प्रदेश र सङ्घ सरकार मार्फत गएर यो राज्यबाटै चाहिँ तपाईँको टेन्डर आह्वान गरेर धराने जनतालाई पानी खुवाउनु पर्छ, जसरी पनि पानी खुवाउनु पर्छ भन्ने निर्णय चाहिँ गरेर हामी आज अगाडि बढेका छौँ। र यो ऋण अनुदानको कुराहरू हामीले चाहिँ धेरै व्याख्या गऱ्यौँ न, यो सबैलाई थाहा छ। हामीले के चाहिँ व्याख्या गऱ्यौँ भने यो चाहिँ धरान उपमहानगरपालिकाले तिर्नुपर्ने पर्सेन्टेजमा गइन म 90 करोडको चाहिँ जुन रकमको कुरा छ त्यो रकम घटाउनुपर्छ राज्यले भन्ने पहल कदमी चाहिँ अब नेपाली काङ्ग्रेसले गर्छ भन्ने चाहिँ निर्णय गर्यौँ। पानी आउनुपर्छ, यो पैसा सदुपयोग हुनुपर्छ, धराने जनताले पानी खान पाउनुपर्छ, तर धरान उपमहानगरपालिकाले 90 करोड रुपियाँ पैसा चाहिँ 5 वर्ष 10 वर्षभित्रमा तिर्न सक्ने ल्यागत छैन। त्यो भएकोले राज्यले यति चाहिँ 6 अर्ब रुपियाँ लगानी गर्दै गर्दाखेरि करोडको चाहिँ सङ्ख्या सानै हो। त्यो भएकोले हामी चाहिँ यहाँका राजनीतिक दलहरू काङ्ग्रेसले नेतृत्व गर्छ या चाहिँ सबै दल हामी मिलेर जान्छौँ र नेपाल सरकारसित त्यो पर्सेन्टेजलाई घटाएर अहिले चाहिँ 15% भन्दाखेरि चाहिँ 90 पुग्छ होला, त्यसलाई चाहिँ तपाईँको 15% भित्रको पनि चाहिँ 5% या 2% 3%मा चाहिँ या सक्छ भने चाहिँ अनुदान पनि दिनुपर्छ चाहिँ पर्सेन्टेजलाई पनि भन्ने आग चाहिँ अनुरोध गर्नलाई हामी चाहिँ नेपाल सरकारसँग जान्छौँ र हामीलाई लाग्छ हामी त्यसमा सफल पनि हुन्छौँ। र स्थानीय सरकार प्रमुखले यहाँका चाहिँ धरानका स्टेक होल्डर राजनीतिक दलहरूसित समन्वय गर्ने हो भने नेपाली काङ्ग्रेसको ढोका खुल्लै छ, हामी चाहिँ छलफल गर्न चाहिँ तयारै छौँ। स्थानीय सरकार प्रमुख चाहिँ 5 वर्षको लागि हो, धरान चाहिँ सधैँको लागि हो, धरानी जनता सधैँको लागि हो, व्यक्ति आउने जाने हुन्छ। त्यही 3 वर्ष अगाडि हामी त्यहाँ थियौँ, अहिले उहाँ हुनुहुन्छ, उहाँ पछाडि 84 पछाडि अर्को मान्छे आउँछ। त्यसैले व्यक्ति त्यहाँ चाहिँ महत्त्वपूर्ण कुरा होइन, पद चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भएकोले चाहिँ मेयर भन्ने पद हो, त्यो व्यक्तिसँग हामीले चाहिँ सरकार भएन, त्यो पदले चाहिँ जनताको पक्षमा सही निर्णय गर्नुपर्छ। खाली गाग्री बोकेर काठमाडौँ चाहिँ गएको त्यो फलस्वरूप पनि पैसा परेको होला, त्यसलाई स्वीकार्न किन नसक्ने भन्ने काङ्ग्रेसको प्रश्न पनि छ। खाली गाग्री बोकेर हिँड्ने अनि त्यसले पानी अब गाग्रीमा भरिदिन्छु भन्दाखेरि चाहिँ त्यो पानी लिन्न भन्ने खालको स्टन्टबाजले अब धरान चल्दैन, यो खालको चाहिँ परिस्थितिबाट अलग लिएर जानुपर्छ भनेर काङ्ग्रेसले त्यो निर्णय पनि गरेर गएको छ। र अर्को सँगसँगै मैले यसमा लामो व्याख्या गरिनँ, अर्को सँगसँगै चाहिँ यो धरान नगर अस्पतालको कुराहरू केही दिन अगाडि केही समय अगाडिदेखि उठिरहेका छन्। नगर अस्पताल बन्नुपर्छ भनेर चाहिँ छाता चोकको पुरानो अस्पताललाई देखाएर केही साथीहरूले चाहिँ फेसबुक चाहिँ मिडिया मार्फत अभियान चलाएको पनि देखियो। तर हामीले भन्यौँ बेहुलो निकालेर हिँड्नुभयो, बेहुलीको घर कहाँ हो, कसकी छोरी हो, जन्ती मात्रै अनुहार त हुँदैन होला, त्यति जवाफ भेटिएन। यो छाता चोकको चाहिँ हस्पिटल अहिले चाहिँ तपाईँको नेपाल सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा नामसारी चाहिँ 2084 साल के अरे 74 साल तपाईँको चाहिँ मङ्सिर 11 गते बीपी कोइरालाको नाममा धनी पूर्जा दिएको छ। यो जग्गा धरान उपमहानगरपालिकाको हुनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस पनि छ र यसको पहल कदमी पनि गर्छ। तर अहिले जग्गा चाहिँ तपाईँको नाममा छ अनि घर मैले बनाउँछु भनेर चाहिँ हिँड्यो भने यसलाई चाहिँ के भन्छन् त्यो मलाई थाहा भएन। त्यसले गर्दाखेरि काङ्ग्रेस जस्तो पार्टी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ, कागजमा बोल्नुपर्छ र कागजै बोल्छ भन्ने हिसाबले हामीले चाहिँ सबै चिजको डकुमेन्ट चाहिँ लिएर आएका छौँ। त्यो पानीको अहिलेको 6 अर्बको चाहिँ रकम पनि यहाँ लेखिएको छ, यो हामीले त्यत्तिकै चाहिँ बोलिरहेको छौँ। त्यसले गर्दाखेरि यो स्वास्थ्य चाहिँ नगर अस्पताल बनाउने कुरो चाहिँ 72 सालको चाहिँ नेपालको संविधानले सबै स्थानीय तहमा एउटा नगर अस्पताल चाहिन्छ भन्ने अवधारणा संविधानमै छ। ढिलो भयो के भयो त्यो आफ्नो ठाउँमा भयो, तर चाहिँ अब जुन समस्या आयो त्यसलाई चाहिँ परिपूर्ति गरेर जानुपर्छ स्थानीय सरकारले भन्ने पक्षमा हामी छौँ। त्यसको लागि हामी स्थानीय सरकारलाई सहयोग पनि गर्छौँ। तर यो यही ठाउँमा नगर अस्पताल बन्नुपर्छ र असोज मसान्तभित्रमा चाहिँ पहिलो बिन्दु बना भनेर चाहिँ बिमा बोर्डले पत्र पठाएको छ, त्यो पत्र पनि यहाँ हामीसँग छ। अनि यो असार मसान्त असोज मसान्तभित्रमा नगर अस्पताल बनाउनुपर्छ भनेर चाहिँ हिँड्यो भने त्यसले चाहिँ ठाउँमा पुग्दैन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ छाता चोकको पुरानो अस्पतालको जग्गा धरान उपमहानगरपालिकामा ल्याउनको लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको चाहिँ कार्य कासासित चाहिँ छलफल गरेर सिनेटमा लगेर सिनेटबाट मन्त्रीमा पुगेर मन्त्रीले क्याबिनेट लगेर क्याबिनेटले निर्णय गरेर चाहिँ यो धरान उपमहानगरपालिकाको नाममा जग्गा आउँछ। त्यो ल्याउनलाई हामी पहल गर्छौँ। तर अहिले बीपीको नाममा जग्गा छ। बीपीसँग साझेदारीमा चाहिँ यहाँ तत्कालको लागि चाहिँ तपाईँको प्रथम केन्द्रबिन्दु धरान उपमहानगरपालिकाले अहिले धरानी जनतालाई चाहिँ बिमाबाट वञ्चित नगर्नको लागि पहिलो चाहिँ बिन्दुको रूपमा धरान उपमहानगरपालिकाको नाममा आधारभूत स्वास्थ्य चाहिँ तपाईँको
केन्द्र स्वास्थ्य केन्द्र।
केन्द्र स्थापना गर्नुपर्छ। त्यो चाहिँ नेपाली काङ्ग्रेसको जोरदार माग हो। नगर अस्पताल बन्नुपर्छ, यो हाम्रो माग हुँदै हो। तर जग्गा चाहिँ त्यो बिपीले दिएन भने अर्को ठाउँ खोजेर पनि नगर अस्पताल बनाउनुपर्छ, त्यो पनि काङ्ग्रेसको माग हो। तर यो जग्गा चाहिँ ठिक छ, बिपीले पनि अकुपाई गरेको छैन भने बिपी र चाहिँ नगर चाहिँ स्थानीय सरकार समन्वय गरेर यसलाई पनि चलाउन सकिन्छ। त्यतातिर पनि काङ्ग्रेसको चाहिँ ध्यान छ, राम्रो पक्षमा काङ्ग्रेस चाहिँ सबै सधैँ सँगै रहन्छ। तर हाम्रो चाहिँ पहिलो माग के भने अस्ति हामीलाई चाहिँ बिपी चाहिँ अब यो असार मसान्तदेखि बिमाबाट वञ्चित भयौँ भन्दाखेरि स्वास्थ्य मन्त्रीदेखि लिएर सारा ठाउँमा हामी डेलिगेसन गएका छौँ नि, हामीले पहल कदमी गरेका छौँ नि। यहाँ चाहिँ केही चाहिँ के अरे के चेतका नाममा, खोइ के के चेतका नाममा चाहिँ संस्था खोलेका छन्, बीपीको गेटमा धरना बसिरहेको थियो। बीपीको गेटमा धरना बस्ने बीपी आफै पीडित हो। बीपीले हामीलाई के भन्यो, हामी अगाडि नै गएको थियौँ होइन, यो चाहिँ तपाईँको स्वास्थ्य बिमाबाट त हामी पनि वञ्चित भयौँ, तपाईँहरू बोलिदिनु पऱ्यो भनेपछि हामी काठमाडौँ गएको हो नि, हामी डेलिगेसन गएको हो नि, दलहरूले चाहिँ तपाईँको चाहिँ नारा जुलुस गरेको हो नि, दलहरूले घचघचाएको हो नि, दलहरूले मन्त्रीलाई चाहिँ कन्भिन्स गराएको हो नि, दलले राज्यलाई कन्भिन्स गराएर 3 महिनाको समय दिएको छ। अब चाहिँ त्यो पहिलो स्वास्थ्य चाहिँ केन्द्र बिन्दु बनाउनलाई चाहिँ आधारभूत स्वास्थ्य चौकी धरानमा बन्नुपर्छ। यो चाहिँ नेपाली काङ्ग्रेसले जोरदार रूपले माग पनि गरेको छ, त्यो निर्णय पनि गरेको छ। र यिनै विषय बैठक सम्पन्न भएको छ र काङ्ग्रेस जिम्मेवार चाहिँ ढङ्गले प्रस्तुत हुने भएकोले हामीसँग सबै चाहिँ आधिकारिक कागजपत्र पनि यहाँहरूलाई प्रस्तुत गर्दै यो विषयमा धरानका चाहिँ समग्र विषयमा धरानका सबै राजनीतिक दलको चाहिँ सँग समन्वय गरेर सबै राजनीतिक दलको नेतृत्व गरेर अगाडि बढ्नलाई काङ्ग्रेस सक्षम छ। हामी त्यो चाहिँ धारबाट अगाडि बढिरहेका छौँ र धरानलाई चाहिँ व्यथितिको सहर, धरानलाई इस्टर्न पाथको सहर, धरानलाई छाडाहरूको सहर, धरानलाई मुख छोड्नेहरूको सहर र चाहिँ धरान बाहिर बसेर धरानको बारेमा चाहिँ ज्योतिषी हेर्नेहरूको चाहिँ सहर होइन धरान। यो धरानेहरूले नै चाहिँ चिन्ता गरेर धरानेहरूले नै जन्माएको, धरानले नै पालन पोषण गरेको र धरानेहरूले बनाएको धरान भएकोले हामी धरानेहरू धरानभित्रैबाट यो समस्या समाधान गर्न सक्छौँ। बाहिरका चाहिँ तपाईँको ज्योतिषीहरूले बेसी चाहिँ ज्योतिषी जोखाना हेरिराख्नु पर्दैन। त्यो भएकोले स्थानीय सरकार चाहिँ हामीसँग समन्वय गर्न तयार छ भने हाम्रो ढोका खुल्लै छ, छैन भने हामी चाहिँ यो मुलुकको जिम्मेवार पार्टी भएको नाताले धरानलाई चाहिँ सुव्यवस्थित, धरानलाई चाहिँ शान्तपूर्वक र धरानका चाहिँ सबै आवश्यकता जनताको चाहिँ पक्षमा त्यो आवश्यकता पूर्ति गर्नलाई नेपाली काङ्ग्रेस चाहिँ तयार छ, सक्छ, गर्छौँ भन्ने आग्रह गर्दै आजको यो महत्त्वपूर्ण बैठक चाहिँ यसरी सम्पन्न भएको यहाँहरूलाई चाहिँ जानकारी गराउँदछौँ। धन्यवाद।